नेपालमा यस वर्ष 73 जिल्लामा डेंगु रोग संक्रमण फैलिएको पुष्टि भएको छ। गत वर्षको पुसदेखि अहिलेसम्म 1600 भन्दा बढी संक्रमित भएको तथ्याङ्क सरकारले सार्वजनिक गरेको छ। सरकारका अनुसार 2081 पुस 17 गतेदेखि 2082 असार 18 गतेसम्म 73 जिल्लामा गरी 1673 जनामा डेंगु पुष्टि भएको सरकारी तथ्याङ्क छ। संक्रमणको संख्या बढ्न नदिन सरकारले सचेतना अभियान थालेको छ। साउन डेंगु सचेतना महिना घोषणा गर्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेलले सबै सरकारी कार्यालयहरूलाई लार्भारहित बनाउने अभियानमा लाग्न आह्वान पनि गरेका छन्। बाह्रै महिना डेंगुका बिरामी देखिए पनि विशेष गरी मनसुनको समयमा डेंगु संक्रमण बढी हुने गर्दछ। डेंगुको भाइरसबाट संक्रमित एडिस एजिप्टाइप जातको पोथी लामखुट्टेले यो रोग सार्दछ। यो रोग सार्ने लामखुट्टे ग्रामीण भेगमा भन्दा सहरी क्षेत्रमा बढी पाइन्छ। खास गरी वर्षाको पानी जम्ने टिनमा र रङमा खाली डब्बाहरू, पुराना टायर, अलकत्रा वा मटितेलका खाली ड्रमहरू, फुलदानी, गमला र पानीका ट्याङ्की आदिमा यसले फुल पार्दछ। सहरी क्षेत्रमा यस्ता वस्तुहरू पर्याप्त मात्रामा हुने भएकाले पनि यो लामखुट्टे सहरमा बढी देखिने चिकित्सकहरूको भनाइ छ। यही कारण सरकारले यसको नियन्त्रणमा तदारुकता देखाएको हो। स्वास्थ्य मन्त्री पौडेलले साउनदेखि कार्तिकसम्म 4 महिना कुनै पनि निर्माणको काम नगर्न प्रस्ताव अघि सारेका छन्। साथै उनले लार्भा उत्पादन हुने स्रोतहरू नष्ट गर्न सरसफाई अभियान थाल्न पनि आग्रह गरे। साउनदेखि कार्तिकसम्म हरेक शुक्रबार प्रभावकारी रूपमा सरसफाईमा लाग्न उनले सबैलाई आग्रह गरेका छन्।
यो 4 महिना कुनै पनि निर्माणको काम नगरौँ। यो 4 महिना निर्माण सामग्री यत्र यत्र तत्र फाल्ने काम नगरौँ। यो 4 महिना कहीँ पनि खाल्डो नखनौँ। यो 4 महिना कहीँ पानी परेको छ भने त्यो जम्न नदिउँ। कहीँ टायरहरू छन् भने त्यसलाई चाहिँ व्यवस्थापन गरौँ।
2004मा पहिलोपटक देखिएको डेंगु सन् 2019देखि लगातार बढ्दो क्रममा छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगबाट यस वर्ष मात्रै 60,000 भन्दा बढी संक्रमित हुने आकलन गरिएको छ। मनसुनसँगै बढ्न थाल्ने डेंगुको संक्रमण भदौ र असोजमा उच्च बिन्दुमा पुग्ने गरेको छ। सामान्यतया घातक लक्षण देखिने डेंगु दोहोरिएर संक्रमण भएका व्यक्तिलाई निकै गाह्रो पर्ने गरेको छ। चिकित्सकहरूका अनुसार चारवटै सेरोटाइपबाट संक्रमित व्यक्तिमा डेंगु घातक हुन सक्छ। यस वर्ष संक्रमितको संख्या बढ्दो क्रममा रहे पनि हालसम्म मृत्यु हुनेको संख्या भने पुष्टि भएको छैन। विगतका वर्षहरूमा डेंगु संक्रमणले महामारीकै रूप लिँदा समेत सरकार नियन्त्रणमा चुकेको अनुभव छ। यो वर्ष पनि गर्मी र मनसुन सुरु भएसँगै डेंगु बढ्न थालेको छ। यस वर्ष सरकारले डेंगु परीक्षणका नाममा हुने लुटपाट बन्द गर्न चेतावनी दिएको छ। स्वास्थ्य मन्त्री पौडेलले डेंगु नियन्त्रणमा सरकारले गर्नुपर्ने जति काम गर्न नसकेको स्वीकार्दै परीक्षणका नाममा जनतालाई नठग्न चेतावनी दिएका छन्।
त्यस हुनाले चाहिँ अब यसको परीक्षणमा पनि एउटा शुल्क तय गरिनुपर्छ। जता पाई लिइदिने, मान्छे कमजोर छ, दुःख परेको छ भनेपछि उसबाट झन् धुत्न खोज्ने, यसको एउटा शुल्क प्राइभेटलाई पनि शुल्क निर्धारण गरिनुपर्छ। हामीले निःशुल्क गराउन सक्छौँ भने निःशुल्क गराउनका लागि हामीले प्रयत्न गर्नुपर्छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार हिमाली 4 जिल्ला डोल्पा, हुम्ला, मनाङ र रसुवामा भने यस वर्ष डेंगु संक्रमणका केस भेटिएका छैनन्। सबैभन्दा धेरै बागमती प्रदेशमा 404, गण्डकी प्रदेशमा 358 र कोशी प्रदेशमा 334वटा केस पुष्टि भएका छन्। जिल्लागत रूपमा सबैभन्दा धेरै काठमाडौँमा 178 जना, कास्कीमा 134 जना र सुनसरीमा 105 जनामा डेंगुका केस दर्ता भएको सरकारी तथ्याङ्क छ। विगतको अनुभव र स्वयं स्वास्थ्य मन्त्रीको स्वीकारोक्तिले नेपालमा डेंगुको जोखिम कति भयावह बन्दैछ भन्ने स्पष्ट हुन्छ।
डेंगु रोग लागेको बिरामीलाई अत्यधिक मात्रामा ज्वरो आउने, टाउको दुख्ने, आँखाको गेडी दुख्ने, जिउ दुख्ने हुने गर्दछ। जिउ चाहिँ एकदम कटकटी दुख्ने गर्दछ, जसले गर्दा हामीले डेंगुलाई यसलाई ब्रेक बोन फिभर भनेर पनि चिनिएको छ।
सचेतना महिना घोषणा गर्नु र सरसफाईमा जुट्न आह्वान गर्नु सकारात्मक कदम भए पनि यो पर्याप्त छैन। विगतका कमी कमजोरीबाट पाठ सिक्दै लामखुट्टेको लार्भा खोज र नष्ट गर्ने अभियानलाई केवल घोषणामा सीमित नराखी हरेक टोल र समुदायसम्म पुर्याउनु अनिवार्य छ। जबसम्म सरकारी निकाय, स्थानीय तह र आम नागरिकबीच प्रभावकारी समन्वय हुँदैन र नियन्त्रणका प्रयासहरू परिणाममुखी हुँदैनन्, तबसम्म हरेक वर्ष मनसुनसँगै डेंगुको महामारी दोहोरिने र जनस्वास्थ्यले ठूलो मूल्य चुकाउनु पर्ने निश्चित छ। प्रचारमुखी अभियानभन्दा ठोस कार्ययोजना र त्यसको इमान्दार कार्यान्वयन आजको सबैभन्दा ठूलो आवश्यकता हो।